साथीहरू, यति बेला पैसा त व्यापक आयो।
50 युरो। अनि त्यसै नै कला लिम्बू सिदिङवा 3 लिम्बुदिन ताप्लेजुङ 50।
भन्ने कुरो आदेश आएपछि म आउँदा आउँदै यो 2,22,216 16 थियो, मैले 20 बनाएर हस्।
20 रुपियाँ।
3000 वर्षसम्म तपाईँहरूको नाम आज शिलालेखमा बसिबस्छ क्या अब, होइन?
ल फाइनली यति बेला साथीहरू माननीय हर्क साम्पाङज्यू काठमाडौँदेखि यति बेला आइपुग्नु भएको छ। अगाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला हामी छौँ ग्रिन टीमा छौँ। झमक्कै रात परिसकेको छ। ओ बोतल फ्लिप गर्दै हुनुहुन्छ पर। नमस्कार। बोतल फ्लिप गर्दै हुनुहुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। युवाहरूलाई पनि हामी अल्झाउनु भयो, ठ्याक्कै तपाईँहरूले देख्नुभयो होइन। बोतल फ्लिप ग्रिन टी वालीले पनि गर्दै हुनुहुन्छ भने। ओहो ल दिपेन सर, ल सर, ल सम्पूर्ण दर्शकबिन यति बेला युवाहरूको पनि ठुलो जत्था यति बेला यहाँ आइपुग्नु भएको छ। दर्शकबिन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जितेन बान्तवा उहाँ पनि सँगै आउनुभएको छ। ल साथीहरू, माननीयजी आउनु हुने बित्तिकै यति बेला चाहिँ नै यो माहौल निकै नै झकास भइसकेको छ साथीहरू। ल है, अब एकैछिनमा यहाँ माहौल तातिसकेको छ है साथीहरू। ठडाउनु भयो, सक्नुभयो?
लास्टमा फाइनल इयर।
मैले छेकियो कि पछाडि मैले कैद गरिरहेको थिएँ कि
ए लास्टमा त्यही पनि मैले क्लिक गर्न पाइनँ।
लास्टमा हो।
हजुर, लास्टमा तर सक्सेस गराएरै छोड्नुभयो उहाँले चाहिँ। त्यही हो क्या, उहाँको सिद्धान्त नै त्यही हो।
कति मिनटमा, ए कति मतलब कति पल्टमा
6-7 पटक प्र्याक्टिस गरेपछि चाहिँ उहाँले सफल प्राप्त गर्नुभयो।
हो?
हजुर।
पराठा मैले कैद गरिरहेको थिएँ होइन, तर धेरैजना आउनु भएर चाहिँ छेकियो क्या, त्यही चाहिँ देखिएन।
हजुर। ए लास्टमा चाहिँ
प्रमाणको रूपमा तपाईँ हुनुहुन्थ्यो, त्यही भएर मैले त्यो सोध्नु खोजेको कि।
हजुर, मैले पनि क्लिक गर्न पाइनँ।
हजुर,
उहाँले प्र्याक्टिस गरे गरे हुनुहुन्थ्यो। 6-7 पटकको अवधिमा चाहिँ उहाँहरूले चाहिँ सफल पार्नुभयो।
सफल हुनुभयो हो कि होइन?
हजुर।
होइन अरे। साथीहरू, यति बेला पैसा त व्यापक आयो। सुम्निमा पारुहाङको प्रतिमाकै लागि हो भन्ने लाग्छ। यहाँ हाम्रो जितेन सर काठमाडौँबाट आइसक्नु भएको छ साथीहरू। हातभरि पैसा लिएर सायद उहाँ जितेन सर आउनुभएको हो भन्ने मलाई लागिरहेको छ। सुम्निमा पारुहाङका चाहिँ हाम्रो प्रतिष्ठानका संयोजक, आर्थिक संयोजक हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो दत्त मामाले पैसा गन्ने काम भइरहेको छ साथीहरू। यति बेला पैसा गन्नमा चाहिँ उहाँहरू निकै व्यस्त पनि हुनुहुन्छ है साथीहरू। निकै नै ठुलो आर्थिक सहयोग लिएर आउनुभएको छ भन्ने कुरा यति बेला हामी अगाडि बुझ्न सक्छौँ। जितेन सर, जम्मा कति आएको छ जितेन सर?
यसमा 2,22,000
हजुर,
216.85 पैसा।
ओहो, भनेपछि चाहिँ 2 लाख प्लस आएको छ। एकछिन पछाडि पूर्ण रूपमा डाटासहित वाचन हुने नै छ साथीहरू। मैले थोरै अगाडि मात्रै यो 2 लाख प्लसमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि चाहिँ यति बेला आर्थिक सहयोग आएको छ भने कहाँबाट कति रकम भन्ने अझ डिटेलमा चाहिँ केही छिन पछाडि जितेन बान्तवा सहित हाम्रो चाहिँ दत्त मामाले चाहिँ हामीलाई जानकारी गराउनु नै हुनेछ साथीहरू। पैसाको यति बेला यहाँ बजार लागिरहेको छ है साथीहरू। दत्त मामा, धेरै दिन पछाडि यो पैसा पक्रिन पाउनुभयो कि आएको आएकै छ?
अलिअलि आउँदैछ।
आउँदैछ है, त्यस्तो आउँदै नआउने त छैन नि होइन, आइ नै राखेको छ। सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ आर्थिक सहयोग आइ नै रहेको छ भन्ने कुरा छ। हाम्रो श्रम संस्कृति धरानका युवाका चाहिँ संयोजक हुनुहुन्छ अरविन्द राई। भर्खरै मात्रै माननीयज्यूलाई चाहिँ काठमाडौँदेखि विराटनगर आउनुभएको थियो, त्यहाँबाट तपाईँहरूले लिएर आउनुभयो है, सकुशल लिएर आउनुभयो।
आउनुभयो। हजुर,
कतिजना जानुभएको थियो तपाईँहरू युवाहरू चाहिँ?
हामी जम्मा युवाबाट धरान श्रम संस्कृति युवा धरानबाट हामी 4जना गएको थियौँ।
अँ अँ अँ
एकदमै सही सलामत अहिले हामी आइसकेका छौँ।
हजुर,
बाटोमा त्यस्तो केही अब साधु गाधु यताउति होइन परेन।
अँ
बाटोमा एक ठाउँ यसो बस्यौँ त्यति नै, त्यहाँबाट सरासरी
सरसरी आउनुभयो है।
एकदम सरासरी
यात्रा सफल भयो समग्रमा, रमाइलो पनि भयो होला।
एकदमै एकदमै राम्रो रमाइलो। अब टेन्सन अलिअलि त हुन्छ नि त, अब यताउति राति होइन केही एक्सिडेन्ट अब यताउति हुने, रमाइलो अलिअलि रमाइलो पनि हुन्छ होइन।
तर माननीयज्यूसँग हिँड्दाखेरि रमाइलो चाहिँ हुन्छ है फेरि।
तर अब गाडीमा हिँड्दाखेरि अब हामी चाहिँ बाइकमा र सर चाहिँ यता गाडीमा हुनुहुन्थ्यो नि त।
अँ
अनि त्यसो हुँदाखेरि हामी अब बाइकमा उहाँलाई हाम्रो चाहिँ ध्यान त्यता जान्छ, अब अगाडि पछाडि हेऱ्यो होइन, गाडीहरू भरे एटलिस्ट कतै टच भइयो भने समस्या होइन, अब त्यो खालको मनमा त्यो हेर्दा हेर्दै धरान आइपुग्यो एकदमै सुरक्षित तरिकाले।
आइपुग्यो है। ल हस्, धेरै धेरै धन्यवाद। श्रम संस्कृति धरानका युवा संयोजक हुनुहुन्छ अरविन्द राई, उहाँसँग जोडिएर यति बेला कुराकानी गरेका छौँ। उहाँ समीर पनि उहाँको नाम चाहिँ। ल है।
उपस्थित मिडियाकर्मीज्यूहरू र अन्य हाम्रो श्रमदाताका सिनियर दुःख हड्डी मड्डी के अरे ख्याका हाम्रो श्रमदाताहरू र यहाँ अहिले हाम्रो भान्जाले चाहिँ कुनै एउटा के अरे सङ्घ संस्थाबाट आएको पैसा मलाई बुझाउन आउनु भएको छ। सम्पूर्ण मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो सेवारो सर।
सेवारो है, सेवारो।
अहिले म यो चाहिँ आएको कहाँ रहेछ भन्दा किराँत फेरि याक्थुङ लेखेछ, यक्तुम हो क्या खास त।
ए
यक्तुम भनेको चाहिँ पहिले नेपालमा सबभन्दा पहिले आएर बसोबास गर्नेहरूलाई यक्तुम सासी भन्छ क्या। तर अब याक्थुङ भन्यो, अब सबै बिगाऱ्यो।
ए
अब चुम्लुङ भनेको त ठिक छ, भेला हुने एउटा लुङ भनेको चाहिँ ढुङ्गा होइन, त्यो ढुङ्गाको वरिपरि बसेर चौतारामा बसेर गफ गरिनेलाई चाहिँ चुम भनेको साथी, मित्रता, इष्टमित्र, लुङ भनेको त्यो त्यहाँ बसेर चाहिँ छलफल गर्नेलाई चुम्लुङ भनिन्छ। र अब यो बेल्जियम भन्ने त मेरो भाषा होइन, मलाई थाहा छैन, तर उहाँ जानुभएको बेल्जियम चाहिँ धन्यवाद। म पनि पहिले बेल्जियम पुगेको थिएँ भिजिटमा, म त भिजिटमा गएको हो, त्यो काम गर्नु चाहिँ गएको होइन। 7 कन्ट्री, कहिले कहिले 5 कन्ट्री भन्ने भिजिट के अरे कहाँ जान्छ छुट्टी मान्नु भन्दाखेरि म त युरोप घुम्न जान्छु भनेर युरोप चाहिँ धेरै मैले घुमिसकेको हुनाले धन्यवाद। तपाईँहरू यसरी युरोपमा बसेर यति दुःख कष्ट गरेर मलाई थाहा छ बाहिर विदेशको दुःख, जो मान्छे बाहिर विदेश जान्छ उसलाई मात्रै थाहा हुन्छ कि नेपालको माया के हो, नेपालपन के हो। हामी यहाँ बसेर त्यही बिग्रिसक्यौँ, त्यही तङबा र त्यो के अरे माथि भेराटारकोले गर्दाखेरि यस्तोमै समस्या आएको हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी मनोनयन गर्दै आज म यो सुम्निमा पारोहाङमा सहयोग पठाएको हजुरहरूको नाम चाहिँ म वाचन गर्न गइरहेछु। सायद यो वाचन गर्दाखेरि कोही मेरो जिब्रो त लट्याङ पट्याङ भयो भने यसमा क्षमा प्राप्ति चाहन्छु भन्दै म वाचन गर्न गइरहेछु। धर्म, संस्कार, संस्कृति, जगेडा सम्वर्धन र प्रबन्धन हेतु धरानको चिन्डो डाँडामा निर्वाधित के अरे प्रतिमा सुम्निमा पारोहाङको सांस्कृतिक पनि, यसमा चाहिँ बाजे बोजू तथा शिव पार्वती भनेर बुझिन्छ यसलाई पनि योजना सफलता काम सम्पन्न हुन सकोस् भनी बेल्जियम स्थिति किराँत यक्तुम चुम्लुङ कार्य समिति सदस्य बलबहादुर सेनेहाङ ज्यूको अग्रसरतामा 1300 अक्षरी 1300 युरो सङ्कलन भएको स्वेच्छा रकम उहाँ मार्फत नै सम्बन्धित ठाउँमा प्रदान गर्दछौँ। सेवारो नुगेन। यो त ठिकै नाम भन्नुभयो।
नगेन।
यो चाहिँ अलिअलि पारा आएछ है, अलिअलि लिम्बू भाषा पारा आएछ भनेर म जानकारी गराउन चाहन्छु। र आर्थिक सहयोग गर्नुहुने तपसिल व्यक्तिहरू बदन योङहाङ र उहाँको चाहिँ पदम रहेछ, अनि उहाँको चाहिँ हिलीहाङ 3 5 थरबाट चाहिँ 60 युरो। यो हिलीहाङ भनेको चाहिँ पहिले हाम्रो जति पनि तडा लडाइँ गर्दा जे गर्दा पनि नजितेको अन्तिम राजा हो, उहाँलाई सेवारो भन्नु म चाहन्छु।
सेवारो है, सेवारो।
हजुर, सेवारो सेवारो।
र उहाँबाट चाहिँ 60 भएछ। बालसेनेहाङ उहाँ पनि पहिले एकदम खराट, सेनेहाङ भनेको चाहिँ पहिले उहाँ खराट हो। अब यो अब धेरै नगरौँ होला। पौवा 3 9 चाक्सी बोटे ताप्लेजुङ उहाँबाट 60 युरो। रबिन राई बान्तवा फागुनन्दन 4 चिलिङ then पाँचथरबाट 60। या युनिस कन्दवा अनिल जबेगु फालेलुङबाट पाँचथरबाट 50 युरो। लक्ष्मी इधोङ सिदिङवा वार्ड नम्बर 3 लिम्बुदिन ताप्लेजुङबाट एकदम त्यो ठाउँ चाहिँ भनौँ एकदम हाम्रो लिम्बूहरूको इतिहासको पाना खोलिने ठाउँ है यो ठाउँ। यो भनेको चाहिँ सिदिङ भनेपछि त्यो सिदिङमा ताप्लेजुङ 50। र पेमावती लिम्बू इदिङ्गो सिदिङवा 3 लिम्बुदिन भनेपछि इदिङ्गो भनेको त्यो ऊ जुनकेरी, राति जुनकेरी हुन्छ नि इदिङ्गो, उहाँहरूको त्यो ठाउँबाट चाहिँ भनेपछि धेरै लेख ठाउँ धेरै ऊ भएको ठाउँ हो। अनि
50 युरो,
50 युरो। अनि त्यसै नै कला लिम्बू सिदिङवा 3 लिम्बुदिन ताप्लेजुङ 50। डम्मर इदिङ्गो लिम्बू सिदिङवा 3 लिम्बुदिन ताप्लेजुङ र 50।
50,
र शान्ता लिम्बू शान्तिनगर 5 झापा 50। शिला लिम्बू मौवा खोला 3 ताप्लेजुङ 50। मोहन लिम्बू सबिन मौवा खोला 3 ताप्लेजुङले 50। र सम्झना लिम्बू श्रेष्ठ भक्तपुरबाट 50। सुनिल लिम्बू मौवा खोला 3 ताप्लेजुङ 50। र सुनिता लिम्बू मगर मैया खोला ताप्लेजुङ 50। पूर्ण काम्भाङ लिम्बू इखाबु 4 तम्मर खोला ताप्लेजुङ 50। नगेन्द्र खजुम लिम्बू धरान 16 मुस्कान चोक सुनसरी र विप्लव 50। अनि विप्लव थेबे सिनाम ताप्लेजुङ 50। सुशीला लिम्बू मैया खोला 3 ताप्लेजुङ 50। विमला सुब्बा कुरुङबाङ मैया खोला 3 ताप्लेजुङ 50। तुङ्ग निरौला खाम्लालुङ 1 आठराई तेह्रथुम 50। र कर्ण नेयोङ लिम्बू मौवा खोला 6 ताप्लेजुङ 50। सुरेन्द्र बुढाथोकी
देवीनगर
देवीनगर बुटोल 11 रूपन्देही 50।
11,
सुगादेवी थेबे सेनेहाङ लिम्बू ताप्लेजुङ 40। र गङ्गा इदिङ्गो सिदिङवा 3 लिम्बू दिन ताप्लेजुङ 24
25, 25।
25। तनिसा सेनेहाङ लिम्बू ताप्लेजुङ 25। यसुहाङ सेनेहाङ लिम्बू ताप्लेजुङ 25। टिका परा लिम्बू आङदेम्बे ताप्लेजुङ 25। राजस सुब्बा लिम्बू केराबारी 6 मराङ 20 गरी जम्मा 1300 तपाईँलाई युरो पठाउनु भएको छ। यसलाई सटाई गर्दाखेरि 2,22,216 रुपियाँ 85 थियो। तर हामीले चाहिँ त्यो के अरे यो सुम्निमा पारोहाङको लागि के अरे हामी के अरे डोनेसन गर्नु भनेर चाहिँ आएका र उहाँले चाहिँ अलिकति पैसा थपेर जम्मा 2,22,220 रुपियाँ मैले चाहिँ अब यो ब्याङ्कको लागि तयारी गरेको छु।
ल
सम्पूर्णलाई सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु।
ल ल
अन्तमा मेरो सुझाव के छ भने हामी फुटेर होइन जुटेर अघि बढौँ। देशलाई हामी जति फुट्छौँ देश उति फुट्छ, जति हामी जुट्छौँ त्यति नै भेला हुन्छ। र हाम्रो यो सुम्निमा पारोहाङ ले चाहिँ हामीलाई सबैलाई अलिकति चेतनशील बनाएर अगाडि बढाओस्, रिस नै नगरौँ, राम्रो तरिकाले जाउँ। सुम्निमा पारोहाङ बन्छै बन्छ भन्दै मेरो दुई हात जोडेर आदाङबे फेरि सेवारो भन्न चाहन्छु, हजुरहरूलाई सेवारो भन्न चाहन्छु।
सेवा है। ल अब यो केही म बोलेर मात्रै दिन्छु दाजुलाई।
ल हुन्छ हुन्छ
विशेष चाहिँ यो रकम हाम्रो मिना सिंहक नानाज्यूले यसको मुख्य संयोजकताको भूमिका निभाउनु भएको छ। यो रकम चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूको सँगै राखेर काठमाडौँमा पनि कार्यालयमा हस्तान्तरण भएको यहाँलाई मैले जानकारी गराएँ। अहिले हाम्रो मिना सिंहक नाना चाहिँ केही कार्य व्यस्तताको कारणले गर्दा काठमाडौँमै बस्नुहुनेछ केही दिन। तर म यता धरान पूर्व आउँदै गर्दा यो रकम तातो तातो हाम्रो खोला खोल्सी डाइरेक्टर दत्ता दाजुलाई चाहिँ जिम्मा लगाइहाल्नुपर्छ भन्ने कुरो आदेश आएपछि म आउँदा आउँदै यो 2,22,216 थियो, मैले 20 बनाएर हस्तान्तरण गरेको छु।
20 रुपियाँ।
किराँत यक्थुङ भन्नु पऱ्यो नि त, किराँत यक्थुङ चुम्लुङ बेल्जियमका सम्पूर्ण सहयोगीदाताहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै अब यो तपाईँहरूको यो नाम लिस्ट सबै यहाँ उहाँहरूले डेटा गरेर राख्नुहुन्छ र पछि यो शिलालेखमा लेखिनेछ भन्ने पनि हामीले अनिवार्य लेखिनेछ।
यक्तुम यक्तुम यक्थुम चुम्लुङ। हजुर, शिला अनिवार्य लेख्ने छ।
यसको जिम्मेवार चाहिँ
यो यसको शीर्षक नै जे बेल्जियम भनेर लेखिनेछ माथि।
हो
ए
त्यसरी नाम समय।
बेल्जियम अनि नाम सबै उहाँहरूको।
हजुर,
ल अनि त्यसको अर्धकट्टी चाहिँ मिना सिंह नाना आएपछि उहाँले हस्तान्तरण गर्नुहुनेछ।
नै म हस्तान्तरण गर्ने हजुर।
ल हस् त, सेवारो, ल सेवारो सेवारो सेवारो।
सेवारो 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 सेवारो। ल,
ल ए उहाँको
होइन, एकदम धन्यवाद भन्न चाहन्छु होइन। हामी जे गर्दैछौँ यो इतिहासले आउने दिनमा पक्कै पनि देखिनेछ। हामीले के कसो गर्यो, कसले के हामीलाई कति विरोध गर्यो, कतिले कमेन्टमा गाली गर्यो, त्यससँग सरोकार भएन, त्यसले केही फरक पार्दैन।
छैन छैन छैन,
तर हामीले के निर्माण गर्यौँ, के बनायौँ र अब आउने इतिहास दसौँ हजार वर्षसम्म तपाईँहरूको नाम अमर रहने यो काम हुँदैछ। त्यस कारणले गर्दाखेरि आउने दिनमा हाम्रो पुस्तौँ पुस्ताले यो तपाईँहरूले गर्नुभएको सहयोग होइन, आउने अब तपाईँले कहाँ खानुभयो, कति खर्च गर्नुभयो, इभन हाम्रो घर पनि भर्काएर मेरो बाउले बनाएको घर, मेरो हजुरबाउले बनाएको घर मेरो बाउले भत्काउनु भयो, बाउले बनाएको घर मैले अहिले चाहिँ नि पुरानो हो भनेर भत्काएर मेरो पालो बनायो। तर यो सुम्निमा पारभाङ प्रतिमा निर्माण यस्तो एउटा तपाईँको चाहिँ नि अभियान हो जसले चाहिँ आउने दिनमा हो 2-3 हजार भने नि 3000 वर्षसम्म तपाईँहरूको नाम आज शिलालेखमा बसिबस्छ क्या अब होइन।
मिनिमम 3000 वर्ष। हजुर।
यो त सानो चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको निरन्तर सहयोग यसरी नै रहिरहोस् र अब काम पनि अहिले द्रुत गतिमा चाहिँ अगाडि बढिरहेको छ। सहयोग ल्याउनु भयो हाम्रो जितेन सर काठमाडौँबाट आउनु भएको छ यत्रो सहयोग लिएर, र उहाँहरूको जति पनि यो बेल्जियमका किराँत याक्थुङ चुम्लुङका सम्पूर्ण सहयोग त्यहाँ आबद्ध रहेर सहयोगी दाताहरूलाई धन्यवाद भन्न चाहन्छु र निरन्तर यो अभियान अगाडि बढिरहेको छ। यसलाई चाहिँ नि अझ सार्थकता बनाउनको लागि तपाईँहरूको सहयोग होइन, तपाईँहरूको चाहिँ नि समर्थन खाँचो छ भन्न चाहन्छु। जय देश जय माटो।
अब बन्छ नि
अब अन्तिम देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी सबैबाट फेरि सेवारो भन्न चाहन्छु।
सेवारो, ल एक बन्छ, दुई बन्छ, तिन बन्छ, तिन बन्छ, चार बन्छ, पाँच बन्छ, ल बन्छ।
सेवारो हुन्छ, 3 बन्छ, 3 बन्छ। ल हजुर, ल ल बन्छ।
हस्।